यिनै सोबिताहरू हुन् जसले युवा पुस्तालाई राजनीतिमा बाटो छ भनेर सम्भावना देखाए र त्यही रासोपा हो जसले यो देशमा सबैभन्दा बढी युवाहरूलाई उम्मेद्वार बनाएको छ। त्यस कारणले घन्टीमा भोट। हाम्रो आवाज बन्द गर्नको निमित्त हामीले के भन्यौँ? हामीले भन्यौँ भिजिट भिसामा नेपालीहरूलाई प्रत्येक दिन लाखौँ पैसा लिएर बेच्न बन्द गर भन्यौँ। यिनीहरूले हाम्रो आवाज बन्द गरे, हाम्रो माइक काटे। हामीले नेपाली जनताको पक्षमा जहिले पनि आवाज उठायौँ, जहिले पनि हामीले कानुन बनाउँदाखेरि संसदमा सबैभन्दा दह्रो र स्पष्टसँग आफ्ना आवाजहरू राख्यौँ। तपाईँको उम्मेदवार सोबिता गौतमलाई तपाईँ सम्झनुहोस्, त्यो संसद निदाउने थलो बनेको थियो। हद्दबद्ध मान्छेले हेऱ्यो भने एउटा बजेट भाषण हेर्ने संसदलाई प्रत्येक सेसन ननिदाइकन आँखा झिमिक्क नगरिकन हेर्ने बनाउने सोबिताहरूलाई म सलाम गर्न चाहन्छु सभापतिको हिसाबले। यिनै सोबिताहरू हुन् जसले युवा पुस्तालाई राजनीतिमा बाटो छ भनेर सम्भावना देखाए र त्यही रासोपा हो जसले यो देशमा सबैभन्दा बढी युवाहरूलाई उम्मेद्वार बनाएको छ। त्यस कारणले घन्टीमा भोट। सबैभन्दा बढी महिला उम्मेद्वार भएको कारणले सबैभन्दा धेरै घन्टीमा भोट, सबैभन्दा धेरै जेन्जी उम्मेद्वार भएका हुनाले जेन्जी पुस्ताको भोट रासोपालाई। डाक्टर यहीँ, इन्जिनियर यहीँ, चार्टर्ड एकाउन्टेन्ट यहीँ, कवि, कलाकार, वकिल, खेलाडी, मोडल, रोल मोडल, हरेक मान्छेको पार्टी रासोपा। किनभने घर घरबाट जाग्नुपर्छ, हर ठाउँबाट जाग्नुपर्छ, घर घर घन्टी, हर हर घन्टी। चितवनका किसानलाई चाहिँ किन रोकिएको मलाई थाहा छैन, यो कसको खेल हो मलाई थाहा छैन, म कसैलाई आरोप लगाउन गइरहेको छैन। तर किसानको उत्पादनले बजार नपाउने, बिचौलिया चाहिँ मोटाउने, किसान चाहिँ नमोटाउने, किसानको उत्पादन नपाउने, अन्य ठाउँमा पाए जति पनि बिउ बिजन र बजार चितवनले नपाउने यो अन्यायपूर्ण कुराको अन्त्य गर्नको लागि सोबिताले प्रतिबद्धता दिनेछन्। म सोबिताको प्रतिबद्धताको साक्षी बनेर तपाईँहरू माझ यो सडकको बिचमा उभिएको छु। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँका दुध किसानका समस्याहरू छन्, बजारका समस्याहरू छन्, साना साना जति पनि समस्या हरेक टोलमा, ठाउँमा, क्षेत्रमा छन्, तिनलाई एक एक गर्दै सम्बोधन गर्न सकिएन भने पनि तिनलाई समग्रतामा सम्बोधन गर्नको निमित्त समस्याको पहिचान गरेर त्यसलाई समग्रतामा नीतिगत रूपमा हामीले समाधान गर्नुपर्ने हुन्छ। यो कुनै पनि ठाउँको बाटो, खानेपानी, नहर, कुलो, किसानका समस्या एक एक ठाउँ, एक एक टोल, एक एक परिवार हेरेर साध्य हुँदैन। तर नीतिगत रूपमा त्यसलाई समाधान गरियो भने तपाईँले कुनै नेताको भर पर्न पर्दैन। हामी नीतिगत काम गर्छौँ। यसले बाटो बनाइदिन्छ कि, त्यसले नहर बनाइदिन्छ कि, त्यसले मल दिन्छ कि, त्यसले बिउ दिन्छ कि, त्यसले बजार दिन्छ कि, त्यसले दुधको मूल्य दिन्छ कि भनेर, यसले किनिदिन्छ कि भनेर हरेक नेता फेर्दै हिँड्ने होइन। अब नीति सही लिएर एउटा नीतिमा अडिने हो। नेताले तपाईँलाई जोगाउने होइन, नीतिले जोगाउने हो। नीति लेख्न गरी।
कृपया साथीहरू, अब भने यो भिडभाडलाई म जुन यहाँको माया छ, जुन प्रेम छ, त्यसलाई उच्च सम्मान गर्दै अब कार्यक्रम सञ्चालन गर्ने तर्खरमा म लागेको छु। जय घन्टे, जय घन्टे, जय घन्टे, जय घन्टे। कृपया साथीहरू, अब बाटो छोडिदिनु होला। वृद्ध बुबा आमासँग, वृद्ध बुबा आमाको हकबाट फुल दिनको।
सबै।